चक्रपथ विस्तारको क्रममा विश्व सम्पदा क्षेत्रभित्रका बौद्ध मार्गीहरूले तपस्या गर्ने भगवान बुद्धको हजार मूर्ति स्तूप नहटाइने बताउनु भएको छ। मंगलबार स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियानको ज्ञापन पत्र बुझ्दै उहाँले यस्तो भन्नुभएको हो। उहाँले सडक विस्तारको क्रममा कम्तीमा पनि स्वयम्भू क्षेत्रमा रहेका भगवान बुद्धका हजार मूर्ति स्तूप जोगाउनुपर्छ भन्ने बुझाइ प्रष्ट भएको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो आवश्यक डिजाइन, सडक निर्माणको मापदण्ड, पुरातत्व विभाग र युनेस्को प्रावधानको परिधिमा रहेर हजार मूर्तिको स्तूप जोगाउनुपर्छ भन्ने प्रष्ट भएको छ। प्राविधिक रूपमा सम्भव भएसम्म स्वयम्भू क्षेत्रका अरू पनि सम्पदा जोगाइनेछ। समुदायको संस्कृति संरक्षण मात्र होइन, नयाँ चरणमा विकास गर्न लागि परेको बताउनुभयो। उहाँले भन्नुभयो, यो सरकारको नयाँ संविधानद्वारा निर्देशित छ। नयाँ मुलुक निर्माणमा अगाडि बढेको सरकार स्वभावैले मुलुकका चौतर्फी विकास गर्न चाहन्छ। अरू चौतर्फी विकासको अलावा मुलुकको विविध धर्म, विविध समुदाय, विविध सांस्कृतिक रक्षा मात्र होइन, यसको नयाँ चरणमा विकास गर्नका लागि परेको छ। उहाँले मुलुकको विविध सांस्कृतिक सामाजिक सम्पत्ति रहेको समेत उल्लेख गर्नुभयो। मन्त्री नेम्बाङले स्वयम्भू क्षेत्र जस्तो विश्व सम्पदा सूचीमा रहेका क्षेत्र संरक्षण मात्र होइन, अझै विकास गरेर लाने कुरामा सरकारको नीति कार्यक्रम स्पष्ट रहेको बताउनुभयो। उहाँले सडक विस्तार गरिँदा यसको प्राविधिक पक्ष, धार्मिक पक्ष, विश्व सम्पदा क्षेत्रका प्रावधान सबै विषयवस्तुलाई ध्यान दिइने बताउनुभयो। भावना र संवेदनशीलतासँग जोडिएको विषय भएकोले अभियानले ध्यानाकर्षण नगराउँदै पुरातत्व विभाग महानगरपालिकासँग छलफल गर्नुको साथै आयोजना कार्यान्वयन गर्न निकायलाई सचेत गराइसकेको समेत उहाँले जानकारी दिनुभयो। काठमाडौँ चक्रपथ सुधार आयोजना दोस्रो खण्ड कलङ्कीदेखि दोहीखोला 11.6 किलोमिटर साइट क्लियरेन्सको अन्तिम चरणमा रहेको छ भनी बताउनु। चलाख र बाठो त यहाँ त कोही पनि छैन। किन म त अहिले जनता समाजवादी पार्टीको नेता, केपी ओलीको खैरो खन्न पाएँ, कम्युनिस्टको खैरो खन्न पाएँ भने म त 5 घन्टा चाहिँ मैले विरोध गर्छु भनेर त मैले तपाईँहरू सबैले भनेको थिएँ। मेरो विरोधले त्यो बुद्ध जोगिन्छ भने म रेकर्डै ब्रेक गरिदिन्छु, 24 घन्टा भाषण गरेर विरोध गर्छु, जोगिन्छ? जोगिँदैन। त्यही कारण हामी सबैले के चाहिँ सोच्नु पर्यो भनेको अहिले मान्यज्यूले भने जस्तै हाम्रो कुन कारणले त्यो जोगिन्छ भन्दाखेरि सरकारसँग हामीले वार्ता गर्नुपर्ने भने वार्ताको कुरा अगाडि बढायो। यसै बेलामा अनि हाम्रो चाहिँ छोटी बहिनी आउनुभयो। छोटी बहिनीको भावना अब यहाँ आएर चिया खुवाउनु भयो। त्यो दिन आफैले 30,000 रुपियाँ हाल्नु पनि भयो। पहिलादेखि लागि परेको टासी टिभीसँग मिलेर उहाँले थेम्पोहरू पनि ल्याएर कुराहरू राख्नुभयो। राम्रो सरकारवाला मान्छे हो। अनि हाम्रो सुनिलजी चाहिँ यति प्रभावित भएछ कि अङ्काजीलाई त्यो हाम्रो छोटी बहिनीलाई त आर्थिक समितिमा राख्नु पर्यो भने, अनि मैले पनि हुन्छ भने। पछि कसो कसो फेरि आर्थिक समितिमा बस्दिनँ भन्नुभयो उहाँले। अनि मैले त उहाँलाई फोन गरेँ। त्यहाँ शेर्पा मात्र होइन, विभिन्न जने हिमालका जने 19-20वटा जने जाति समुदाय भएको ठाउँमा तपाईँले यत्रो चाहिँ आर्थिक समितिको सम्मान पाउनु भनेको ठुलो कुरा हो। त्यो आर्थिक समितिमा खाता खोल्ने पनि उहाँको नाम छ। त्यो खाता खोल्नेमा त्यो 5जना कतिजनाको नाममा खोलेको खातामा त्यो 2जनामा हस्ताक्षर गरेर चेक साइन गरेर उहाँको पनि हस्ताक्षर छ। यसरी चाहिँ जिम्मेवारी दिइराखेको बेलामा उहाँ चाहिँ कहाँतिर चित्त दुख्यो, किन चित्त दुख्यो हामी बुझ्न सकेन। तर उहाँको चित्त चाहिँ कहाँ हुनसक्छ भन्यो भने सडक विभागको मन्त्रीसँगको वार्तामा कोरोनाको कारण हामीले सबैलाई बोलाउन सकेन, समय पनि थिएन, आज भने भोलिपल्ट जानुपर्ने, अनि ठिकै छ त यो त अहिले प्रारम्भिक कुरा हो, टुङ्गो लाउने कुरा त होइन भनेर हामी गयौँ। उहाँको थोरै चित्त त्यहाँ पनि दुखेको जस्तो मलाई लाग्छ। उखान छ क्या तपाईँको, सक्यो भने मान्छेलाई कन्भिन्स भनेको चित्त बुझाउने, अनि कन्भिन्स गर्न सकेन भने कन्फ्युज भनेको मान्छेलाई अल्मलाउने, सके चित्त बुझाउने, नसके अल्मलाउने। उहाँ त्यस्तो खालको काम चाहिँ बिचमा गरेको मलाई देखेर साह्रै दुःख लाग्यो। उहाँले अघि पासाङजीले भने जस्तो गाली गरोस् होइन, त्यागी पारेको म्याप, सुभाष नेम्बाङलाई पनि त्यही म्याप बुझाएको फोटो मैले त्यहाँ राखिदिएको छु, अनि बसन्त नेम्बाङलाई पनि त्यही म्याप बुझाएको फोटो गरेको छु। त्यसपछि कुनै प्रकारको लिखित सहमति छैन, मन्त्रीले हामी यसो गर्छौँ भन्ने समाचार मैले तपाईँलाई वाचन गरिदिएँ। योलाई के प्रश्न हुन्छ भनेपछि हामीले सरकारसँग यदि सहमति गरेको भए सडक विभागको अहिलेको यो म्यापमा किन छलफल गर्ने, सहमति भइसक्यो सक्यो नि त। तर हामीले त्यो सडक विभागले ल्याएको नक्सा अहिले तपाईँहरूको अगाडि ल्याएको छु। त्यो हामीले दिएको नक्साको आधारमा, हाम्रो शेर्पा सङ्घले तयारी पार्नुभएको नक्साको आधारमा सडक विभागले सबै नाप जाँच गर्नुभयो। त्यो नाप जाँच गर्ने बेला फेरि उहाँले अर्चो थाप्छ भनेर छोटी बहिनीले पनि हामीले बोलायौँ। ल आज यहाँ नाच डान्स हुँदैछ, तपाईँ पनि आउनुहोस्। टासी टिभीको चाहिँ यो अभियानमा धेरै पहिला सुरुदेखि लाग्नु उहाँलाई पनि बोलायौँ। अनि खाङसारका झन् किरुकसँग पनि हामीले कुरा गऱ्यौँ। यसरी कुरा गर्दा गर्दा उहाँले के गर्नुभएको रहेछ भन्दाखेरि यहाँ के अरे यो स्वयम्भूको चाहिँ भवन पाउमा भएको के अरे प्रहरी कार्यालयमा उहाँले निवेदन हाल्नुभएको छ। त्यो निवेदनमै म पढाउन चाहन्छु। 77/9/18 को दिन श्रीमान प्रहरी प्रमुखज्यू, महानगरीय प्रहरी वृत्त स्वयम्भू काठमाडौँ, जानकारी गराएको सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा काठमाडौँ महानगरपालिका कलङ्की चाबाहिल सडक विस्तार कार्यक्रममा अन्तर्गत विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ मन्दिर संरचना असर पर्ने गरी सडक विस्तार कार्यक्रम रहेकोले हामीले सडक विस्तारको समर्थन तथा विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथको संरचनामा परेको असरको विरोध गर्ने गरी विरोध कार्यक्रम सञ्चालन गर्नका लागि काजी काठमाडौँ वडा नम्बर 6 बौद्धमा मिति 2070 9/18 गतेको बौद्ध धर्मावलम्बीहरूको भेलाले एक सङ्घर्ष समिति गठन गरी सङ्घर्ष कार्यक्रमहरू समेत घोषणा गरेकोले मिति 2077 9/19 गते आइतबार 2070 9/20 सोमबारका दिन बिहान 11 बजेको समयमा स्वयम्भू बुद्ध पार्कमा विरोध र्याली र कोण सभा हुने निर्णय भएकोले जानकारीका लागि यो निवेदन गर्दछु। यो सङ्घर्ष समितिको प्रथम चरणको कार्यक्रम रहेको र अन्य कार्यक्रमहरूको विषयमा पछि जानकारी गराउने गरी उक्त शान्तिपूर्ण विरोध कार्यक्रममा सहयोग गरिदिनु होला भनेर छोटी भनेर ठ्याक्क हाम्रो यो सङ्घर्ष समितिसँग मिल्ने गरेर उहाँले नाम राख्नुभयो कि यो नितान्त धार्मिक सङ्गठन हो, धार्मिक अभियान, यो कुनै राजनीतिक पार्टीको सङ्गठन लेख्नुहुन्छ। यहाँ आउनु त काङ्ग्रेसको चाहिँ तरुण दलको मान्छे पनि आएको छ, जनता समाजवादीको चाहिँ म पनि आएको छु, भएन अहिले ओलीको चाहिँ विरोधी खेमामा आएको पासाङ पनि आएको छ। तर हामीले यहाँ संस्थाको नाममा राजनीतिक पार्टीको संस्था होइन है, आफ्नो सामाजिक संस्था, बरु म शेर्पा सङ्घ भन्न पाइयो, पूर्व जनजाति महासङ्घका पूर्व महासचिव भन्न पाइयो, तर राजनीतिक चाहिँ गन्ध आउन दिनुहुन्न भन्ने थियो। तर उहाँले छोटीजीले तपाईँलाई कतिको थाहा छ कि माओवादीभित्र मुक्ति मोर्चा हुन्छन्, जस्तै चाहिँ शेर्पा मुक्ति मोर्चा, तामाङ मुक्ति मोर्चा, एमालेभित्र लोकतान्त्रिक शेर्पा सङ्घ, लोकतान्त्रिक तामाङ सङ्घ भन्ने जस्तै हाम्रो कुमार लिङ्देनको सङ्घीय लिमनको पार्टीभित्र पनि जातीय मोर्चा हुन्छ, त्यसको नाम चाहिँ नि सङ्घीय शेर्पा मञ्च होइन, सङ्घीय शेर्पा राष्ट्रिय मञ्च र सङ्घीय चाहिँ तामाङ राष्ट्रिय मञ्च भन्ने चाहिँ उसको चाहिँ त्यो सङ्गठन हुन्छ। र त्यो सङ्गठनका रूपमा हाम्रो तेन्डीजी अहिले आउनु भएको छ। तेन्डीजीको नेतृत्वमा त्यहाँ ब्यानर राखियो र हाम्रो पहिलो चाहिँ समस्या भनेको अब त्यसलाई राजनीतिकरण गर्नेतिर यो देखियो। त्यस कारण मेरो आग्रह के हो भन्दाखेरि आज छोटीजीलाई मैले त्यसपछि फोन गरेँ, छोटीजीले लगेर सबैसँग मैले फोन गरेँ। कतिजना साथीहरू त खालि अब हाम्रो बारेमा गलत कुरा 4 करोड खायो, साइन गरेर आयो, ल साइन गरेको यो नक्सामा साइन त देखाउनु पऱ्यो, साइन त छैन। त्यस कारणले अब अर्काको चरित्र हत्या नगरौँ। छोटी बहिनीलाई अहिले पनि मैले फोन गरेँ र छोटी बहिनीलाई मैले पनि कुरा गरेँ। यो समिति भनेको छक्पा भनेको विभिन्न आइडिया हुने हो, सबले आफ्नो आइडिया छक्पामा राख्ने हो। तपाईँको दिमागमा हुन्जेलसम्म त्यो तपाईँको आइडिया भयो, छोक्पामा राखेर सबैले ताली बजाएर समर्थन गरेपछि त्यो छोक्पाको आइडिया हुने हो। त्यस कारणले हाम्रो नेपाल शेर्पा सङ्घको अध्यक्षले ल्याएको आइडिया त्यो उहाँको मात्रै आइडिया थियो, तर समितिमा राखेर समितिले पास गरेपछि अब त्यो छोक्पाको आइडिया भयो र त्यही आइडिया हामीले माथि मन्त्रीकोमा पुऱ्यायौँ। अब तपाईँलाई योभन्दा राम्रो आइडिया तपाईँसँग छ भने ल्याउनुहोस्, समितिमा राखौँ, छलफल गरौँ। हट त्यो तिमीहरूको चाहिँ के अरे पहिला चाहिँ राखेको म्यापभन्दा यो ठिक छ भन्यो भने यसैलाई फेरि हामी मन्त्रीकोमा लैजाउँ। तर यहाँ कुरा नराख्ने अनि बाहिर बाहिर जाने यस्तो समिति बनाउँदाखेरि यो हाम्रो आन्दोलनलाई नै कमजोर बनाउँछ। तपाईँलाई थाहा छ नि त, दाजुभाइ झगडा गऱ्यो भने अर्काले फाइदा हुन्छ भन्ने जस्तै गरे। अब उहाँलाई समितिमा त्यत्रो इज्जत दिएको थियो, अहिले पनि हाम्रो टेन्डीजी आउनु भएको छ, हाम्रो प्याम्बा भाइ आउनु भएको छ, धेरै चाहिँ त्यो जुन हिजो त्यहाँ भाषण गर्ने हुनुहुन्थ्यो, एउटा साइली भन्ने मेरो नाताले साली पढ्ने हुन्थ्यो, उहाँले त्यो पनि कुरै नबुझ्नु भएको रहेछ। त्यस कारण यसरी मानिसहरूलाई हामी नझुक्क्याउँ। आजै तपाईँहरूको आइडिया छ भने ल्याउनुहोस्, यो आइडिया आज पनि सेयर गरौँ र आज यो नक्साको बारेमा के गर्ने आज तपाईँहरूको सुझाव पनि पाऊँ। र मेरो विनम्र अनुरोध छ अहिले पनि छोटी बहिनीलाई लगायत सबैलाई हाम्रो अनुरोध के छ भन्दाखेरि हाम्रो के अरे हिमाली उसमा एउटा उखान छ, थाक्पा दमा खाङदाङ छेने थिसा मिदु ओरङ पिन्की तक्दा जम्ने झर्सा मिदु। एक भित्ता चाहिँ डोरीलाई चाहिँ जोडेपछि त्यसलाई मान्छेले छिनाउन सक्दैन। र हामी सबैजना चाहिँ छोक्पाहरू अथवा हामी सबै चाहिँ बौद्ध मार्गीहरू एकजुट भयो भने हामीले कसैले चाहिँ छुटाउन पनि सक्दैन। त्यसकारण united we stand, divided we fall. हामी सङ्गठित भयो भने उभिन सक्छौँ, हामी खण्डित भयो भने हामी के गर्छौँ, कमजोर भएर ढल्छौँ। हाम्रो तेन्डी भाइ हुनुहुन्छ, आफ्नो मनका कुरा उठ्दैछ। हाम्रो प्रेम भाइ हुनुहुन्छ, तपाईँको मनमा के छ त आइडिया? खालि आन्दोलन मात्र गरेर चाहिँ एउटा चर्चा कमाउने हो भने त कृपया यसमा राजनीति नगरिदिनुहोस्। तपाईँको आन्दोलनले हामीले जोगाएको भन्दा अब हामीले 9 सिँढी तल ल्याएको छ, अब 3टा सिँढी र एउटा गेट बाँकी छ, त्यो 3टा सिँढी र गेट पनि जोगिन्छ यसरी भनेर भन्नुहोस्। मेरो खेम्पोलाई अनुरोध छ, तपाईँलाई हामीले संयोजक बनाएको खाता उहाँलाई लगाइदिउँ, संयोजक बनाएर यहाँ राखौँ, हामी उहाँको पछाडि लाग्छौँ। होइन, यो आन्दोलनका लागि आन्दोलन गर्ने, अघि हाम्रो पासाङजीले भने जस्तै 7 करोडको प्रश्नको उत्तर दिँदाखेरि नसकेर भएर झरेर फेरि 1000मा झऱ्यो भने त्यो जस्तो चाहिँ दुर्भाग्य हाम्रो लागि केही पनि हुने छैन। छोटी बहिनीलाई आज यो मञ्चबाट म आग्रह गर्न चाहन्छु, होइन, हाम्रो अन्य साथीहरू आउनुभएको छ, म साह्रै खुसी लाग्यो। अब मैले उहाँले निम्तो पनि गरेको छु, अब उहाँले पनि बोल्नुहोस् र आफ्नो मनका त्यस्तो कुरा छ भने फेरि अर्को आगामी बैठकमा आएर राख्नुहोस्। उहाँले भन्नुभएको छ म म्याप ल्याएर आउँछु। पार्टीले गरेको मुद्दा त उहाँ जित्दा ओलीले एउटा र यता अर्को चाहिँ पार्टीको संसार मान्छे लागेर मुद्दाहरू त जितेको छैन। अनि हिन्दूले बौद्ध मार्गीको संस्था जोगाउने दिएको मुद्दाले हाम्रो तर्फ फैसला हुन्छ भने तपाईँलाई विश्वास कति लाग्छ? मैले।